तपाईँलाई के लाग्छ सर, आजको युवाहरूले त्यो टार्गेट पुरा गर्न सक्छ कि कुनै पनि आमा बुवालाई वृद्ध आश्रम नजानु परोस् जस्तो तपाईँले कस्तो अनुभव रह्यो अहिलेसम्म तपाईँको?
मलाई के लाग्छ भने हामीले बच्चालाई जस्तो संस्कार दिन्छौँ बच्चा त्यसरी नै हुर्किन्छ। र अहिलेको परिप्रेक्ष्य कस्तो भइदियो भने अहिले जसको छोरा विदेश छ त्यो टोलमा उसको सान छुट्टै हुने, तर जसको छोरा नेपालमै केही काम गरिरहेको छ उसलाई हीनता बोधले देखिने जुन परिपाटी चलिरहेको छ त्यो बिस्तारै कम हुनुपर्छ। र हामीले बच्चालाई जसरी ग्रो अप गर्छौँ, हामीले जस्तै मेरो ड्याडीले मेरो हजुरआमालाई जसरी केयर गर्नुहुन्छ जुन मैले देख्छु त्यसरी नै हामीले त्यो संस्कार बिल्डअप गर्दै जानुपर्छ। हामीले पनि सुनेका छौँ एउटा माटोलाई हामी जस्तो रूप दिन्छौँ, एउटै माटोले चिलिम बनाउँछ र त्यही माटोले सुराही पनि बनाउँछ। भन्न खोजेको हामीले बच्चालाई जसरी ग्रो अप गर्छौँ त्यसरी नै बच्चा अगाडि बढ्ने हो, त्यो हिसाबले हामी चाहिँ सोच्नुपर्छ।